अहिलेसम्म ल्याइसक्दाखेरि एउटा अटोमेटबाट डिजिटल, डिजिटाइज र डिजिटलमा आइसकेको अवस्थामा नेपालको पूर्ण विकास क्रममा एआई र तपाईँ जस्तो यो युवाहरूको चाहिँ भूमिका कहाँ देख्नुहुन्छ? के छ यसको दुईटाको बिचको रिलेसन?
धन्यवाद। सर्वप्रथम त मलाई के लाग्छ भने नेपालमा युवाको पपुलेसन करिब 40% पपुलेसन छ र युवाको पपुलेसन चाहिँ भनेको कुनै पनि कन्ट्रीको एउटा चेन्ज, पहिला इन्फर्मललाई फर्मलमा ल्याउने पहिलो च्यालेन्ज थियो। त्यसको लागि चाहिँ एउटा लेजिस्लेसनको खाँचो थियो। त्यो लेजिस्लेसन हामीले चाहिँ तयार गर्न सक्यौँ। अनि नम्बर 2 चाहिँ जुन डेलिभरी मेकानिजम छ, डेलिभरी मेकानिजम चाहिँ एकदमै म्यानुअल। तपाईँको दोहामा बसेको मान्छेले जुम्लामा पैसा पठाउनु भनेको त्यति सजिलो कुरा थिएन। र त्यो डेलिभरी मेकानिजमलाई सुरुमा हामीले फ्याक्सबाट इन्फर्मेसन ट्रान्समिट गऱ्यौँ, त्यसपछि इमेलबाट ट्रान्समिट गऱ्यौँ, त्यसपछि चाहिँ एउटा अटोमेटेड सिस्टम बनाएर ट्रान्समिट गऱ्यौँ र आजको दिनमा चाहिँ हामीले हाम्रो सिस्टममा चाहिँ एआईलाई पनि इन्क्लुड गरेका छौँ। भन्नाको मतलब त्यो एउटा इभोल्युसन जुन छ, इभोल्युसनको प्रोसेसमा हामीले चाहिँ के सिक्यौँ भने त्यो सुरुको दिनदेखि आएर अहिलेसम्म जुन एउटा हामीले चाहिँ बिजनेस गर्ने तरिका, हामीले डेलिभरी गर्ने तरिका, सर्भिस चाहिँ डेलिभरी गर्ने तरिका, त्यो होल इकोसिस्टम नै चेन्ज भएको छ।
स्टार्ट गर्न थालेको छ। एआईबाट स्टार्ट गर्न थालेको हुँदा हामी फर्स्ट मुभर भयौँ एआईको। हजुरहरूले कसरी प्रुभ गर्न सक्नुहुन्छ कि हामी फास्ट मुभर हुन सक्छौँ? हाम्रो त्यहाँनिर प्रब्लम आइसकेको छ, उहाँ भाइको, उहाँको प्रब्लम सल्भ भइसकेको छैन। यसरी बिस्तारै प्रब्लम सल्भ हुँदै कसरी हजुरहरूले हामीलाई इन्स्योर गर्न सक्नुहुन्छ कि हाम्रो एआईको सेक्टरमा पनि एकदम रिभोल्युसनाइज गर्न सक्छौँ हामी? Thank you.
So first mover, revolutionize. Probably the last question, and I would definitely want a girl to question that. I'm very sure about it. Come on, girls. मैले अस्ति हाम्रो यो एआई एक्सपोको भिडियो हेरिरहेको थिएँ and that was really really amazing video है, ग्याजेट्स नेपालले जुन प्रड्युस गर्नुभएको थियो। So girls, where are you questioning this panel? The preference goes to girls. Okay, there you go. Okay, yeah.
So, मेरो क्वेसन चाहिँ अलिसालाई नै छ होइन। Sorry for that है। सो हजुरले अघि भन्नुभयो होइन, नेपालमै हुनुपर्छ एडब्लुएसको जुन फिजिकल सर्भर चाहिँ भनेर जुन भन्नुभएको थियो नि होइन, त्यसमा चाहिँ मलाई अलिकति कन्फ्युजिङ लाग्यो कि किनभने मान्छेले डिजास्टर रिकभरीको लागि डिआर सर्भरहरू अरू ठाउँमा राखिरहेको हुन्छ भने हामी चाहिँ किन नेपालमै खोजिरहेको छौँ त? इफ नेपालमा अब हामीलाई अर्थक्वेकको लागि पनि अहिले एकदमै प्रोन भनेर चिनिन्छ होइन। सो if in case नेपालमा अर्थक्वेक आएर तपाईँको एउटा मात्रै जुन चाहिँ फिजिकल सर्भर छ त्यो नै डिस्ट्रोय भयो भने डेटा कहाँ जान्छ त? So that's the my question.
So, all the bouncers are to you, and then probably we can take on.
पहिलो क्वेसन चाहिँ हाम्रो वेबसाइट सेक्युरिटीको बारेमा थियो। आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ म पनि त्यहीँ बस्थेँ, मलाई पनि त्यही लाग्थ्यो कि के गरेर होला, वेबसाइट दिनदिनै ह्याक भइरहेछ जस्तो लाग्थ्यो कि। तर जब मैले यहाँ भित्र आएर हेरेँ नि, अनि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ लगभग एउटा स्थानीय निकाय 753वटा नेपालमा छन्, गभर्मेन्ट निकायहरू कमसेकम 4-5 हजारजना छन्, 4-5वटा चाहिँ हजार चाहिँ छन्। सुविधाहरूलाई एकीकृत गरेर एउटा सिङ्गल मोबाइल एप मार्फत दिने भनेर चाहिँ एउटा कार्यविधि नै पास गरेको छ। र अबको त्यो डेभलपमेन्ट फेजमै छ। र अबको 2 देखि 3 महिनाभित्रमा नेपाल सरकारले एउटा चाहिँ एप लन्च गर्दैछ। त्यो एपको नाम छ नागरिक अधिकार मोबाइल एप। त्यो एपमा चाहिँ तपाईँले भने जस्तै सबै गभर्मेन्ट्सको आइकन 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 हुन्छ। जस्तै तपाईँले प्यान नम्बर लिनु परेछ नि, प्यान नम्बर लिनुको लागि त लामो प्रोसेस छ नि त होइन। हामी के गर्छौँ भन्दाखेरि त्यो एप मार्फत चाहिँ तपाईँले सिधै त्यो प्यानमा गएर क्लिक गरेर अप्लाई फर प्यान क्लिक गर्नुहोस्। तपाईँ को व्यक्ति भन्ने कुरा चाहिँ त्यो एपले चाहिँ इन्टरनली आइडेन्टिफाई गरेर त्यो प्यानको लागि चाहिने जति पनि प्यारामिटर छ नि, त्यो सबै प्यारामिटर चाहिँ गृह मन्त्रालयको तपाईँको नागरिकताको डेटाबेसले कनेक्ट गरेर त्यहाँबाट प्यारामिटर सबै तानेर चाहिँ प्यानको सिस्टममा पठाएर उसले त्यसमा प्यान नम्बर दिने गरी त्यसरी हामी डिजाइन गरेका छौँ। तपाईँलाई अब लाइसेन्सलाई फर्म भर्नुपर्ने छ। लाइसेन्सलाई फर्म भर्दाखेरि हामी के के डाटा भर्छौँ भन्दाखेरि चाहिँ नागरिकताको जे जे विवरण छ अलमोस्ट त्यही विवरण भर्छौँ। त्यसलाई हामी के गरेका छौँ भन्दाखेरि चाहिँ यो के अरे लाइसेन्स विभागको सिस्टम र गृह मन्त्रालयको नागरिकता सिस्टमलाई कनेक्ट गरेर त्यसलाई चाहिँ हामीले एप मार्फत चाहिँ हामीले तपाईँलाई दिन खोजिरहेको छौँ। खैर भनौँ भनेको जुन जुन सर्भिसको लागि नागरिक आफै होइन कुनै अफिसमा फिजिकली प्रेजेन्ट हुनु नपर्ने खालको सर्भिसलाई आइडेन्टिफाई गरेर त्यो सबैलाई हामीले एउटा एप मार्फत नै हामीले चाहिँ यो खालको सर्भिस दिनको लागि चाहिँ यसको लिगल इस्युज सकियो, यसको ब्याकग्राउन्ड स्टडी पनि सकियो र इन्टिग्रेसनको फेजमा अहिले हामी छौँ। 2 देखि 3 महिनाभित्रमा हामीले चाहिँ यो एप चाहिँ हामीले लन्च गर्छौँ भन्ने हामी त्यसमा चाहिँ आशा छ। त्यसले नै हामीले जस्तै हेर्नु, हामी भन्छौँ नि गुड सर्भिस र सरल शासन र सुशासन भन्छौँ नि, त्यसको एउटा प्रस्थान बिन्दुको रूपमा यो एप चाहिँ हामीले अगाडि ल्याउँदैछौँ र अबको 3 महिनाभित्रमा यो चाहिँ
र यसमा मैले के जोड्न चाहेँ भनेदेखि IT for good र गुड गभर्नेन्स, तर एआई फर गुड पनि हुन्छ होला भन्ने कुरा चाहिँ। र मैले वीरेन्द्र सरलाई के क्वेसन, सरले केही उत्तर गर्न अघिको प्रश्नहरू, चारवटा प्रश्न अझै बाँकी छ सर। यसमा मैले फेरि सम्झाउन चाहेँ, अभियसली मैले घरमा बसेर गभर्मेन्टको सर्भिस त्यो दिन कहिले आउँछ, प्राइभेसीको कुराहरू भयो र त्यसपछि अघि उहाँले भीम सरले राख्नुभएको प्रश्न चाहिँ बिग डेटालाई कसरी हामीले चाहिँ इन्टिग्रेट गरेर गइरहेको छौँ, के छ हाम्रो अवस्था चाहिँ?
भीम सरको
ठिक छ सर।
यो एउटा उहाँको लास्टमा आएको थियो क्वेसन, उहाँ जहाँसम्म लाग्यो रियुज डेटा, होइन? डाटाले रियुज कसरी गर्ने, त्यसको लागि अब डेटा के पोलिसी हुन्छ, जुन अहिले वास्तवमा हामीले पहिलो त उसमा एक्टमै अब के बिलमा प्रपोज गरेका छौँ। यो कुरो बिलमा प्रपोज गरेपछि यो आएपछि यसको चाहिँ निर्देशिकामा क्लियर आउँछ। र अर्को पार्टमा यहाँ कुरो आएको थियो मिसयुज, डेटा मिसयुजको पनि। हुन त अहिले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा छ यो प्रोभिजन, नभएको होइन, तर अहिले आयो कि यो चाहिँ फेरि समातिन्छ, फेरि छोडिन्छ। तर यसलाई मोर डिटेल भनेको अहिलेको सूचना प्रविधि छाता ऐन जुन छ त्यसमा राखिएको, जसमा 15 वर्षसम्मको कैद, लगभग 25 लाखसम्मको जरिवानासम्म यो राखिएको छ र एकदम मोर स्पेसिफिक यो आउँदैछ। अब यो।